79 साल असार 32 गते आज यो महिनाको लास्ट दिन पनि हो। हाम्रो यो विष्णुमती सरसफाइ अभियान आज 427औँ हप्ता हामी सुरु गरेर अहिले समापन गर्दैछौँ। आज यस अभियानमा साथ दिनुहुने
सुशान्त पाण्डे, उज्जवल शाक्य।
सुशान्त पाण्डे, उज्जवल शाक्य, एकबहादुर शाक्य।
एकबहादुर शाक्य।
उहाँ हेर्नुहोस्, उहाँ अपाङ्ग हुनुहुन्छ, तर उहाँ धेरै समयदेखि हामीलाई यो विष्णुमती सफाइ अभियानमा साथ दिनुभएको छ। उहाँलाई मैले फोन गरेर आउनुभएको हो त?
होइन, मेरो
हो, स्वस्फूर्त आउनुभएको। उहाँले चाहिँ थाहा पाउनुभयो आज सफाइ अभियान छ भनेर, तर उहाँ जोडिनु भयो।
अलिक ढिलो चाहिँ भयो है।
हजुरको परिचयसहित
म रामकुमार श्रेष्ठ, म चाहिँ एउटा बाल उद्यान सामुदायिक सेवा समितिको अध्यक्ष र यो विष्णुमती सरसफाइ अभियानमा चाहिँ मलाई एकदम यहाँहरूलाई सहयोग गर्न र अनि हाम्रो एरियामा पनि म चाहिँ पर्व लाउनुको लागि चाहिँ तपाईँहरूलाई हेरेर आएको होइन, हाम्रो एरियामा पनि गरौँ भन्ने चाहिँ हिसाब किताबले।
सफाइ अभियानको उहाँ अभियन्ता पनि हुनुहुन्छ। उहाँ अभियन्ता नै हो। उहाँले धेरै पटक चाहिँ हाम्रो यो अभियानमा चाहिँ उहाँले खुसीबु साइडतिर सफाइ अभियान गर्दा उहाँले मास्क पन्जा जहिले पनि आफ्नो व्यक्तिगत तर्फबाट दिनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
म भूपाल गौतम, नवीन नगर उपभोक्ता तथा टोल विकास समितिको उपाध्यक्ष, साथै मनोमैजू मार्ग उपभोक्ता समितिको अध्यक्ष पनि हो र म यहाँ निरन्तर रूपमा यस कार्यक्रममा सहभागिता जनाइरहेको होइन।
हजुर, हजुरलाई फोन गरेर आउनुभएको हो त सर?
म यो स्वस्फूर्त रूपमा यहाँ सहभागी भएको।
होइन, हो, उहाँ स्वस्फूर्त रूपमा सहभागी हुनुभएको, उहाँ पनि त्यसरी नै सहभागी हुनुभएको। त्यस्तै आज यो लियो लायन्स क्लबबाट पनि जोडिनु भएको छ। उहाँहरूलाई पनि हामीले चाहिँ फोन गरेको होइन, कुनै सूचना दिएको होइन, तर उहाँहरू आफै स्वस्फूर्त आउनुभएको। हजुरको शुभ नाम?
मेरो Punam Thapa, Lions Club of Kathmandu आगमनबाट, कलङ्की।
घर चाहिँ कलङ्की। हजुरको?
मेरो नाम रिता खनाल, म यो लायन्स क्लब अफ काठमाडौँ आगमनको संस्थापक अध्यक्ष, अहिले म डिपार्टमेन्ट चिफ छु।
हजुर हजुर,
म बस्ने कीर्तिपुरदेखि।
किर्तिपुर। हजुरको?
मेरो नाम चाहिँ धर्मेन्द्र यादव, म लायन्स क्लब सरी लियो क्लब काठमाडौँ आगमनको अध्यक्ष र म बस्ने यहीँ माइतीमै छु।
ल, हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूलाई मैले फोन गरेको त होइन नि, हजुर आफै आउनुभएको हो नि?
होइन, हामी आफै आएका हौँ। हजुर।
हो, यसरी यो अभियान भनेको स्वस्फूर्त अभियान हो, स्वइच्छाले आउने हो। यो समाजलाई हामीले परिवर्तन गर्नुपर्छ। यो चाहिँ यस्तो धुलो उड्न हुँदैन, गाडी चलिरहेको छ, यस्तो धुलो उडिरहेको छ, यहाँ सडकमा फोहोर हुनु हुँदैन, नदीमा चाहिँ फोहोर फाल्नु हुँदैन, सार्वजनिक स्थलमा फोहोर फाल्नु हुँदैन, नदीमा चाहिँ ढल मिसाउनु हुँदैन। यसरी बिरुवाहरू रोप्नुपर्छ। यो बिरुवा देख्नु भएको छ नि, यो हामीले 2 वर्ष पुरा भयो, 3 वर्ष लाग्यो बिरुवा। यी हामीले रोपेका बिरुवा सबै योभन्दा ठुला हुने थिए, तर दुष्ट पापीहरूलाई देख्नु उतापट्टि देख्नु भएको छैन नि बारभित्र, यी दुष्ट पापीहरूले उखलेर फालिदिएर अहिले यही सालमा पनि हामीले 3 पटक 4 पटक छन् यी बारभित्र चाहिँ बिरुवा रोपिसक्यौँ, तर दुष्ट पापीहरूले चाहिँ उखलेर फालेका छन्। ऊ यहाँ पनि देख्नुहुन्छ, त्यो बिरुवामा पनि हो, यी बिरुवा उखलेर फालिसकेका छ। ल हेर्नुहोस्, बिरुवा छैन। यस्ता चाहिँ दुष्ट पापीहरूले देशमा विकास भएन, धुलो भयो, फोहोर भयो, गन्ध भयो, दुर्गन्ध भयो, विकास भएन भन्छन्। यस्ता पापीहरूले गर्दा नै यो देश चाहिँ विकास नभएको। त्यस्तै चाहिँ मेची महाकाली सफाइ अभियानबाट निरा तिमल सेना बहिनी पनि आउनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँ पनि तपाईँलाई फोन गरेर आउनुभएको हो त?
होइन, स्वेच्छामा आयो।
स्वेच्छाले आउनुभएको। उहाँको घर कपिलवस्तु हो। उहाँ देशैभरि चाहिँ सफाइ अभियानमा लाग्नुहुन्छ। उहाँको आफ्नो संस्था पनि छ, संस्थाबाट काम पनि गर्नुहुन्छ। यस्तै गरी हरेक विभिन्न सङ्घ संस्थाका महानुभावहरू अनि हरेक चाहिँ आदरणीय महानुभावहरू यस्ता अभियानमा स्वस्फूर्त हजुरहरू पनि लाग्नुहोस्। फोन गरेर म फलानाले फोन गरेन म जान्न नभन्ने, मलाई चिठी आएन। यहाँ धेरै चाहिँ मान्छेहरूले के भन्नुहुन्छ, मलाई चिठी आएन म त्यही भएर नआएको, मलाई जानकारी भएन भन्नुहुन्छ। हामीले फेसबुकमा हाल्छौँ, त्यो फेसबुकमा हालेको देखेर पनि कतिपय यसमा सहभागी हुनुहुन्छ र कति फेरि यो काम गरेको देख्दा देख्दै पनि सहभागी बन्नुहुन्छ। यो स्वस्फूर्त अभियान हो। तपाईँ हामी सबैले स्वस्फूर्त निस्वार्थ रूपमा यसरी लाग्यौँ भने पक्कै पनि हामीले देशमा परिवर्तन ल्याउन सक्छौँ। सम्बन्धित निकायले पनि चाहिँ ढल छिटोभन्दा छिटो नदीमा ढलमुक्त गरोस्, यो धुलो हुने वातावरण सिर्जना नगरोस्। सडक विभाग कहाँ छ, अधिकार सम्पन्न बागमती कहाँ छ, सरकारी निकायहरू कहाँ छन्, तपाईँहरू सबै तात्नुहोस्, तपाईँलाई हामी साथ दिन तयार छौँ। अब म विष्णुमती सरसफाइ अभियान भन्नुहुन्छ, तपाईँले चाहिँ के भन्नुहुन्छ?
अहिले यहाँ
होइन, म सरसफाइ भन्छु, हजुरले सरसफाइ भन्नुहोस्, विष्णुमती सरसफाइ अभियान भन्नुहुन्छ। यो निरन्तर जारी छ, जारी छ भन्नु होला है। विष्णुमती सरसफाइ अभियान जारी छ, जारी छ, जारी छ, जारी छ। विष्णुमती सरसफाइ अभियान,
जारी छ, जारी छ, जारी छ,
विष्णुमती सरसफाइ अभियान,
जारी छ, जारी छ, जारी छ।
जय सरसफाइ, जय सरसफाइ, जय सरसफाइ, जय विष्णुमती, जय वातावरण, जय पर्यावरण।
हस्, सबैलाई नमस्कार। आज उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई। त्यस्तै गरी आज यो हाम्रो यो अपाङ्ग भाइलाई देखेर लियो लायन्स क्लबका चाहिँ साथीहरूले उहाँलाई केही सहयोग गर्न चाहनुभएको छ। लियो क्लब संस्थाका संस्थापक अध्यक्ष
Aagaman, Lions Club of Kathmandu Aagaman, of Kathmandu
Lions Club of
Kathmandu Aagaman.
Aagaman,
Kathmandu आगमनको संस्थापक अध्यक्षज्यूले उहाँलाई आर्थिक सहयोग गर्न चाहनुभएको छ।
म संस्थापक, उहाँ अहिलेको हालको अध्यक्ष, रनिङ अध्यक्ष,
उहाँ संस्थापक अध्यक्ष, उहाँ हालको अध्यक्ष,
लियो अध्यक्ष।
लियोको अध्यक्ष।
उहाँहरू तिनजनाले चाहिँ यो हाम्रो चाहिँ यो अपाङ्ग भाइलाई आर्थिक सहयोग दिन चाहनुहुन्छ। उहाँलाई चाहिँ ल हस्तान्तर गरिदिनु हुन। यो स्वेच्छाले दिनुभएको है, यो स्वस्फूर्त। उहाँको त तपाईँको देख्नुभयो, उहाँलाई चाहिँ केही सहयोग गरौँ भन्ने भावना जाग्यो। यसमा कसैले अन्यथा नलिनु होला, उहाँले स्वेच्छाले दिनुभएको। त्यो खुट्टाको उपचारको लागि उहाँको यो खुट्टामा यी सुन्निएको छ, ल हेर्नुहोस्, यस्तो सुन्निएको छ, त्यो उपचार गर्न भनेर उहाँले दिँदै हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद। ल ताली बजाएर चाहिँ उहाँलाई चाहिँ धन्यवाद अथवा स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्छु। ल ताली बजाइदिनु है। यो स्वस्फूर्त दिनुभएको भाइले।
म पनि दिन्छु है उहाँलाई, अब
त्यसमा चाहिँ हाम्रो रामकुमार श्रेष्ठजीले पनि उहाँलाई चाहिँ उहाँले 1000 रुपियाँ दिनुभयो भने अब रामकुमार चाहिँ श्रेष्ठजीले पनि 1000 रुपियाँ दिन्छु भन्नुभएको छ।
म पनि 1000 रुपियाँ दिन्छु।
उहाँलाई पनि धेरै धेरै धन्यवाद। यस्ता सहयोगी मनहरूलाई हामीले हृदयदेखि स्यालुट गर्नुपर्छ। तपाईँहरूलाई स्यालुट छ, किनभने बिचरा त्यो भाइ गरिब पनि छन्, बिचरा काम यस्तो हुँदा नि उसले काम गरेर खाने हो। त्यसो हुँदाखेरि काम गरेर खानुभएको छ। यस्तोलाई साथ सहयोग गर्नु तपाईँ हाम्रो चाहिँ जिम्मेवारी हो, नैतिक जिम्मेवारी हो। स्वेच्छाले सबैले यसरी गर्नुहुन हामी हार्दिक अनुरोध गर्छौँ। ल ताली बजाइदिनुहोस्। ल हस्, ल धेरै धेरै धन्यवाद। भाइ पनि यस अभियानमा जोडिनु भएको छ, एकदम खुसी लागिरहेको छ। हजुरहरूले पनि स्वस्फूर्त सहयोग गर्नुभयो, हजुरलाई धेरै धेरै खुसी।
म अर्को शनिबार धर्मेन्द्र हजुरहरूको यो सरसफाइ अभियानमा लाग्नु भएको छ।
ल हजुर हजुर, ल
हजुरहरूलाई को स्वास्थ्यलाई ध्यानमा राखेर हामी अलिकति पन्जा र सेनिटाइजर उपलब्ध गराउनेछौँ।
सेनिटाइजर भन्दा नि।